यो बालेनको जुन स्वरूप छ, बालेनको योजना छ, बालेनको खाका छ, आज नेपालको सबै चाहिँ एउटा यो उम्मेदवारहरूले चाहिँ नि आज चाहिँ निर्देशन पाउनेछ माथिबाट र सोही अनुसार आफ्नो कार्यस्थलमा सबै खाकाहरू भ्याली जस्तै बन्नेछ।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ यति बेला हेर्न सक्नुहुन्छ सबै माहौल निकै नै तातिएको छ, ठुलो जनसागर ओर्लिएको दर्शकवृन्द यहाँ।
सबै गाउँ गाउँमा उद्योग खडा भएर नेपालमा एउटा साँच्चीकै सुशासन प्राप्त हुनेछ।
तर सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 र 2 त एमाले काङ्ग्रेसको गढ हो भन्छन् नि, भत्काउन सक्छ घन्टीले?
भन्दैछु म, उहाँहरूको योजना अहिलेसम्म पनि लागू भइरहेको छ। अहिलेसम्म कुला खन्दा पुलहरू बनाउँदैछ, अहिले पनि त्यो बजेटहरू लागू भइरहेको छ। त्यसमा उनीहरू खुलेर आउन चाहेको छैन।
सकियो होइन, 50 साल भयो।
चुनावमा हेर्नुहोस्, भोट हाल्ने दिन बुथसम्म जाने कुराहरू दिन कुरेर बसेको छ। जनताहरू मन मनमा रासोपालाई एक फेर नयाँ आयाम दिनुपर्छ, नेपाललाई छुट्टै एउटा चाहिँ खाका कोर्नुपर्छ भन्ने कुरो नेपाली जनता प्राप्त भइसकेको छ।
यसको मतलब एमाले काङ्ग्रेसको
कुनै पनि दुई मत छैन, कुनै पनि दुई मत छैन। नेपाली जनताहरू आतुर छन्, घन्टीमा भोट हाल्न आतुर छन्। किन
त्यति धेरै आतुर छन्, घन्टीमा भोट हाल्नको लोक आतुर छन्।
आतुर छन्? आजै पनि तपाईँको हाम्रो प्रत्यक्षतर्फको अलिकति गडबड भएको कारणले आज मान्छे आउन हाम्रो कमजोरी भएको छ। हो, यो सबै प्रत्यक्षका एउटा दावेदारहरूले स्वीकार गरिसकेको छ। हामी पोजिटिभ ट्र्याकमा गइसकेका छौँ। अब हामी साँच्चीकै अजय श्रेष्ठलाई हाम्रो चाहिँ नि उहाँलाई जिताउने छौँ र यो कुरामा सबै पोजिटिभ कार्यकर्ता भइसकेको छौँ। अब हामी घन्टी बजाउने छौँ। नेपाली जनताले साँच्चीकै भ्यालीको खाका जसरी बालेनले कोरे त्यसै गरी सिन्धुपाल्चोकको खाका कोर्न र बजार व्यवस्था गर्न हाम्रो रासोपा तयार छ। नेपाली जनताले आज यी दलहरूको एक दुईवटा योजना बाँकी रहेर आउन खोल्नको लागि बाँकी रहेको मन मनमा छिरिसकेका छन्।
ल हवस्, धन्यवाद।
नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोक प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को उम्मेद्वारमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट झलक कुमार श्रेष्ठ, अजय श्रेष्ठको उम्मेदवारी मनोनयन दर्ताको लागि देखिएको यो माहौल हो। यति बेला एमाले काङ्ग्रेसको गढमा रासोपाले झन्डा गाडेको छ। यति बेला देख्न सक्नुहुनेछ अजय श्रेष्ठको यो माहौल र रासोपा घन्टीको यो माहौलले यति बेला बताइरहेको छ कि देशमा परिवर्तनको पहाड भनेर पक्कै पनि घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट अजय श्रेष्ठ आउनुहुनेछ।
म कृष्णबहादुर बानिया छेत्री, इन्द्रावती गाउँपालिकाको सङ्गठन प्रमुख, राष्ट्रिय स्वतन्त्र पार्टी,
हजुर हजुर, कति नम्बर क्षेत्र नम्बर हजुरको?
क्षेत्र नम्बर 2।
क्षेत्र नम्बर 2, अजय श्रेष्ठको एरिया पर्यो होइन?
अजय श्रेष्ठबाट अहिले उम्मेदवार चाहिँ नि उहाँलाई चयन भएको छ।
के छ घन्टीको माहौल, के छ त्यहाँ?
घन्टीको माहौल के छ भन्दाखेरि अहिले घन्टी बज्ने कुरामा हामीले सतही तरिकाले चाहिँ वडा भेलाहरू गर्दै गएका थियौँ र त्यस फलस्वरूप हामीले अहिले उम्मेदवार जुन प्रत्यक्षको उम्मेदवारभित्र चाहिँ अलिकति बिचमा केही गडबडी हुन आएको चाहिँ हो, तर यसमा सच्याएर वास्तविकता के हो भन्ने कुरो केन्द्रीय समिति र चाहिँ एउटा जुन हाम्रो केन्द्रीय समितिभित्र बज्छ, घन्टी बज्छ, फागुन 21 गते घन्टी बज्छ।
के छ घन्टी बज्छ? हजुर, होइन ठ्याक्कै भन्नुहोस् न, घन्टी बज्छ कि बज्दैन? फागुन 21 गते
त्यही अनुसारको हामीले वडा भेला गरिरहेका छौँ।
सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 ले बजाउँछ?
वडा भेलाबाट सबै जनताको मन मनमा चाहिँ घन्टी चाहिँ नि प्रसारण भइरहेको छ, हामीलाई विश्वास छ।
सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का सबैको मन मनमा घन्टी भइसकेको छ, घन्टीमय।
एकदम मन मनमा घन्टी भइसकेको छ। जो अहिले उहाँहरू उपस्थित भइरहनु भएको छ त्यो अहिलेको स्थानीय सरकारसँग हार्न नसकेर उहाँहरू उपस्थित भइरहनु भएको छ। मन मनले घन्टीमा चाहिँ उहाँहरू भित्री आत्मादेखि लबिङ भइरहेको छ। यसमा ध्रुव सत्य कुरा छ, देशले मागेको कुरा उहाँहरू जनतालाई अवेरनेसिङ भइसकेको छ। यो मलाई ढुक्क छ।
अब रासोपाले आफ्नो सरकार बनाउँछ होइन, दुई तिहाईको सरकारले बनाउँछ होइन?
रासोपाले वास्तवमा दुई तिहाईको सरकार बनाउने कुरामा
हेर्नुहोस् त, रासोपाले त अहिले प्रधानमन्त्रीको उद्घोष गरेर घोषणा गरेर बालेन शाहलाई अगाडि सारेको छ, के भन्नुहुन्छ तपाईँ?
एकदम ठिक छ। यो राष्ट्रले जे चाहेको हो वास्तवमा एउटा संयोजन गर्नुपर्ने बालन सहितको एउटा चाहिँ नि पोजिटिभले एउटा नयाँ चाहिँ एउटा खाका संयुक्त एउटा ग्रुपलाई एउटा समेटेर अगाडि बढेको छ। त्यसमा साँच्चीकै नेपालले एउटा नयाँ एउटा चाहिँ नि अवस्था चाहिँ फेरेर चाहिँ एउटा नयाँ आयाम पाउँछ नेपाली जनताले भन्ने कुरो पक्कै इन्द्रावतीका जनतालाई मैले अवेरनेस गरिरहेको छु।
राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोक प्रतिनिधि सभा सदस्य निर्वाचन
त्यो पोजिटिभ छ है,
पोजिटिभ छ, घन्टी पोजिटिभ छ।
2082 उम्मेद्वार मनोनयन दर्ता कार्यक्रम।
के त अब बालेनले देश बनाउँछ त, बालेन देशकै प्रधानमन्त्री बन्छ।
होइन, बालेन ज्यूले जुन एउटा भ्यालीलाई कसरी चाहिँ लानु भएको छ, देशको एउटा धरातल स्वरूपलाई कसरी लानु भएको छ, नेपालको सबै जनताले देखिरहेको छ।
क्षेत्र नम्बर 1बाट भरत पराजुली प्रत्यक्ष उम्मेदवारीमा हुनुहुन्छ भने प्रमोद नेउपाने समानुपातिक उम्मेद्वारमा र भरत कुमार श्रेष्ठ, अजय श्रेष्ठ प्रत्यक्ष उम्मेद्वार क्षेत्र नम्बर 2बाट उम्मेदवारीको लागि आज मनोनयन दर्ताको लागि हुनुभएको छ।
त्यसैले गर्दाखेरि बालेन शाहलाई गरेको कामलाई कसैले होइन भन्दैन, कुनै पनि व्यक्तिले गरेको कुरालाई गरे भन्छ। त्यसैले गर्दा त्यस्तो भ्याली बनाउनु आज सिन्धुपाल्चोकको एउटा कुना कन्दरामा उद्योग खोल्नु, विभिन्न किसिमको सहरी व्यवस्था गर्नु आजको आवश्यकता हो।
पक्कै पनि यति बेला रासोपाको क्रेज यति बेला देश नै घन्टीमय भएको अवस्थामा सिन्धुपाल्चोकमा हुनु स्वाभाविक नै।
त्यसैले गर्दाखेरि
निर्वाचन थापा भीमसिंह, म धेरै कुरा गर्न चाहदिनँ। आज यी धुन्नकारीहरूले देशमा धेरै 5-6 वटा देशको राष्ट्रिय स्तरको फाइल निर्णय भयो। त्यस कारणले यिनले अब ठाउँ छैन। यी भ्रष्टाचारीहरू, यी धुन्नकारीहरू, म के भन्छु भने आदरणीय महानुभाव सिन्धुवासीहरू, घन्टीमा भोट हालौँ। हामीलाई यी धुन्नकारीहरूलाई व्यापक बहुमतले जिताउनु पर्छ। आज हेर्नुहोस्, कर्मचारीहरू राजनीतिकरण भएको छ, विद्यालय राजनीतिकरण भएको छ, यो सूर्य कार्यालय, यो सर्वोच्च न्यायालय भएको छ। त्यस कारणले म घन्टीमा सबै सिन्धुवासी देशभरि स्वतन्त्र जिल्लामा घन्टीमा मतदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यो विशाल सभालाई सम्बोधन गर्दै घन्टीमय बनाउनुहोस्, किन भन्दैन यी मिल्ने हेर्नुहोस्, खानाको लागि 3 दल मिल्ने। अब तपाईँको छोरो विदेशमा लास आउँछ महिनाको 500 1000, अब आमा बुबालाई प्रत्येक साथमा भरचार, एउटा लास पऱ्यो भने जुगलको लास पोस्टमार्टम गरेर कहाँ लिनुपर्छ, एउटा हात भाँच्यो भने धुलेल पुग्नुपर्छ। त्यस कारणले यो विशाल सभालाई सम्बोधन गर्दै म के भन्न चाहन्छु भने अब आउने हाम्रो उम्मेदवारीहरू सबै तयार भइसकेका छन्। अब निर्वाचन आयोग दर्ता भइसकेको हुँदै हुँदैछ। त्यस कारणले हाम्रो रवि लामिछाने प्रत्यक्ष साथीको यी भ्रष्टाचारीहरूले जेल हाले। त्यस कारणले म धेरै बोल्न चाहदिनँ। यति भन्दै तमाम सिन्धुवासी दुईटै क्षेत्रमा हाम्रो बहुमतले भारी मत विजय गराउने घन्टी पार्टीलाई भोट हालिदिनु म हार्दिक अनुरोध गर्छु।
स्थानीय, म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन क्षेत्र नम्बर 2 को क्षेत्रीय उपसभापति। देशमा भइराखेको विकराल अवस्था तपाईँ हामीले भोगिराखेकै छौँ, देखिराखेकै छौँ। आज हामी यहाँ परिवर्तनको एउटा खाका लिएर यो मनोनयन दर्ताको निमित्त घन्टी एउटा विकल्पको पार्टी र विकल्पको हामीले रणनीति अपनाउनको निमित्त यो ठाउँसम्म आइपुगेका छौँ। तपाईँ हामीले मनन गरेकै कुरा हो। हिजोको दिनमा हाम्रो देश समृद्ध पनि बन्यो, सुखी नेपाली पनि तपाईँ हामी बन्यौँ, तर त्यो विडम्बना हुन सकेन। तपाईँ हामीलाई घर घरमा ग्यासका पाइप पुगे, तपाईँ हाम्रा घर घरमा चाहिँ हामी रेलमा चढेर यात्रा गऱ्यौँ, तपाईँको हामी घरबाट चाहिँ पानी जहाजमा यात्रा गऱ्यौँ साथी हो। तर त्यो विडम्बना, त्यो निसङ्कोच हामीलाई हुन सकेन। त्यही बहकाउमा तपाईँ हामी फस्दा फस्दै हाम्रा आमा बुवा, अङ्कल आन्टी, हजुरबा हजुरआमाले जुन ठाउँमा भोट हाल्नुपर्छ भन्नुभएको थियो त्यही ठाउँमा भोट हाल्दाखेरिको अवस्था आज हामीले भोग्नु परेको छ। ताकि भोलि आउने पिँढीले यो स्मरण गर्नेछ, यो स्मरण गरोस्, स्मरण गर्न लायकको बनाउनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ, रविको विचार उत्पत्ति भएको छ। सबैजनाले भनिदिनु होला जय घन्टी। आशा छैन पुराना पार्टीको, बेलैमा सोच बदलम साथी हो सबले जानेर, भोट हालौँ घन्टीमा सबले जानेर, भ्रष्टलाई तलाउँछन् आफै छानेर। आऊ घन्टी बजाइदेऊ देशप्रेमी हो, होसबास उडाइदेऊ भ्रष्टाचारीको। भ्रष्ट दलाल काम छैन फाल्ने हो, देश बदल्न घन्टी भोट हाल्ने हो सबले जानेर। भोट हालौँ घन्टीमा सबले जानेर, भ्रष्टलाई तलाउँछन् आफै छानेर। आऊ घन्टी बजाइदेऊ देशप्रेमी हो, होसबास उडाइदेऊ भ्रष्टाचारीको। भ्रष्टाचारले थाल्यो देश गनाउन, पर्छ अब युवाले बनाउन सबले जानेर। भोट हालौँ घन्टीमा सबले जानेर, भ्रष्टलाई तलाउँछन् आफै छानेर। आऊ घन्टी बजाइदेऊ देशप्रेमी हो, होसबास उडाइदेऊ भ्रष्टाचारीको। हस्, धेरै धेरै धन्यवाद। सबैले एकचोटि पार्टी परिवर्तन नगरौँ साथी हो, हामीले एकचोटि मत परिवर्तन गरौँ। आधुनिक हुन्छ हाम्रो देशमा घन्टी बज्यो, सिन्धुपाल्चोकमा घन्टी बज्यो। जय घन्टी, जय घन्टी। होइन, भइसक्यो, सकिसक्यो, सकिसक्यो। ए हस् हस्, भन्नुहोस्।
मात्रै टुङ्गो लाएर हामीले यो ल्याउनु गर्दै आज हाम्रो मास अलिक कम भयो, अब साथीहरू सबै आउनु सकेन, आफ्नो तयारी गर्नु भ्याएन। त्यसैले साथीहरू तपाईँहरू ढुक्काउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको जित सिन्धुपाल्चोकमा 100। अब हामीले हिजो उम्मेदवार, आज हामीले उम्मेदवारहरू सही ल्याएका छौँ, सही हो। सिन्धुपाल्चोकमा एउटा राम्रो छाप भएको छ उम्मेदवार ल्याएको छौँ। जो उम्मेदवारलाई आज हामीले एउटा व्यक्तिको जित होइन, एउटा पार्टीको जित गर्नुपर्ने छ। त्यसैले हामी त्यसैले साथीहरू हामी एकजुट हौँ है, एकजुट हौँ, एकजुट, एकजुट। समय हामीलाई यत्रो ठुलो मौका दिएको थियो। समय आज हाम्रो जनता हाम्रो पक्षमा छ। हामीले अलिकति यो काम गर्दाखेरि कमी कमजोरी हुन्छ, यसले गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोकमा हामीले उम्मेदवार छनौटमा अलिकति हामीलाई टाइम लागेको कारणले आज हामीले तयारी गर्न पाएन। यसको हामीले केही छैन। आज हामी यहाँ उम्मेदवार दर्ता गरेर जान्छौँ। भोलिदेखि हाम्रो अभियान एकदमै जिल्लाभरि यो सिन्धुपाल्चोक दुईटै जिल्लामा हाम्रो सबै साथीहरू परिचालित हुनेछ र राष्ट्रिय सिन्धुपाल्चोक घन्टीमय बनाउँछ भन्ने म विश्वास गर्छु।
सिन्धुवासी हाम्रो शान, घन्टी जिताउ अभियान। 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 बरु गुन्द्रुक खाइन्छ, भरत प्रसाद जिताइन्छ। बरु गुन्द्रुक खाइन्छ, बरु गुन्द्रुक खाइन्छ, मासु भात खाइँदैन,
घन्टीमा भोट हालिन्छ।
मासु भात खाइँदैन, कम्युनिस्ट काङ्ग्रेस चाहिँदैन। मासु भात खाइँदैन, कम्युनिस्ट काङ्ग्रेस चाहिँदैन। मासु भात खाइँदैन, कम्युनिस्ट काङ्ग्रेस चाहिँदैन। बरु गुन्द्रुक खाइन्छ, भरत प्रसाद जिताइन्छ। हो कि होइन? स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
अनि साथीहरू सबैले ध्यान गरेर सुन्नुहोला, यो लडाइँ, यो यथास्थितिवादी लडाइँ र हामी नयाँ बिचको लडाइँ हुनेछ। अबको यो फागुन 21 गतेको चुनाव पुराना पार्टी र नयाँ पार्टी बिचको लडाइँ, यो लडाइँ हामीले जित्नु छ। त्यसैले सबै साथीहरू एकदमै छ। हामी सिन्धुपाल्चोकमा 35-40 वर्षदेखि राज गरिरहेको पार्टीसँग हामी जुझ्नु छ। त्यसैले साथीहरू, हाम्रो आज केही सीमित हामी पार्टीमा साथीहरूमा केही कमी कमजोरी केही यताउति भएको खण्डमा हामीले अब यो सबै बिर्सेर एकदमै नयाँ ढङ्गले हामी एकदमै मनमा कोही नराखिकन रासोपा सिन्धुपाल्चोकलाई जिताउनु पर्नेछ। त्यसको लागि तपाईँ तयार होइन त? साथीहरू सबै तयार हुनु होला। अब हामी कुनै मनमा कुनै केही छैन। आजदेखि यो पार्टीको उम्मेदवार छनौटमा अलिकति साथीहरू बिचमा अलिकति केही न केही भयो, तर त्यसलाई सबै बिर्सेर आजदेखि हामी एक भइसकेका छौँ है साथीहरू। ल
साथीहरू सबैमा नमस्कार। म विमल गिरी, चौतारा साँगा चौगडी वडा नम्बर 11, राष्ट्रिय स्वतन्त्र पार्टी बागमती प्रदेश सङ्गठन विभाग सदस्य। सँगै सुतेपछि लात्ती लाग्छ, स्वाभाविक हो। 165 जम्मा चाहिँ हाम्रो प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ, तर चाहने साथीहरू धेरै हुनुहुन्छ। त्यसमध्ये हाम्रो पार्टी हेडक्वार्टरले चाहिँ केन्द्रीय कार्यालयले समन्वयन गरेर साथीहरूमा चाहिँ अब हाम्रो पहिला राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै थियो, त्यसपछि हाम्रो उज्यालो नेपालबाट आउनुभएको साथीहरू लगभग चाहिँ 80% साथीहरू हामी अरू जस्तो होइन। एकचोटि हामीले रवि लामिछानेको विचारसँग समाहित भएपछि हामी अब कुलमानको पछि लाग्दैनौँ भनेर चाहिँ हाम्रो सभापतिको विचारसँग समाहित हुनुभयो। त्यस्तै बालेन टिमबाट आउने साथीहरू एउटा हुनुभयो, अर्को हाम्रो खगेन्द्र सुनुवारबाट आउने टिम एउटा हुनुभयो। धेरै चाहिँ साथीहरू हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएको कारणले गर्दाखेरि हाम्रो विधानअनुसार अहिले चाहिँ प्रत्यक्ष टिकट वितरण गर्नको लागि चाहिँ हाम्रो चाहिँ सिस्टममा जुन पहिला थियो त्यो अनुसार अलिकति हुन सकेन। किन हुन सकेन भन्दा अन्तिम अवस्थामा आएर हामी सबै समाहित भयौँ। त्यो भएको कारणले सबैलाई चाहिँ मिलाएर जानुपर्ने अवस्थामा हाम्रो पार्टी सभापतिले नै त्यत्रो त्याग गर्नुभएको छ भने तपाईँ हामीले त्याग गर्न कुनै अनौठो कुरा होइन। हामी त्याग गर्नुपर्छ। सँगै सुतेपछि लात्ती लाग्छ, स्वाभाविक हो। हिजो सामान्य मनमुटाव भयो होला, आजबाट हामी मनोनयन गरेर 1 नम्बर क्षेत्रमा भरत प्रसाद पराजुली र 2 नम्बर क्षेत्रमा चाहिँ हाम्रो अजय श्रेष्ठलाई चाहिँ अत्यधिक बहुमतले विजय गराउनलाई हामी एक हुनुपर्छ। यसको लागि म सम्पूर्ण घन्टी प्रेमी साथीहरूलाई चाहिँ हार्दिक अपिल गर्दछु। अब त्यसको साथसाथै अब हाम्रो चाहिँ 3 बजेलाई निर्वाचन आयोगले चाहिँ समय दिएको छ मनोनयनको लागि। हाम्रो निर्वाचन आयोगको चाहिँ डकुमेन्टहरू तयारी हुँदैछ। त्यो तयारी भएपछि हाम्रो पालो आउँछ। हामी यहाँबाट सबैजना सँगै जानेछौँ। होइन, 1 घन्टा अर्को पार्टीले गर्दा सरेको छ भने जानकारी आएको छ हामीले। 1 घन्टा सर्यो त भएको कारणले, त्यो भएको कारणले हाम्रो चाहिँ अलिक त्यो भयो। त्यो भएको कारणले तपाईँ हामीले चाहिँ अब जिल्लामा चाहिँ केही साथीहरू असन्तुष्ट हुनुभयो होला होइन। अब हाम्रो सभापतिले त्यत्रो त्याग गर्नुभएको छ। हाम्रो डाक्टर स्वर्णिम वाग्ले हेर्नुहोस्, डिपी अर्याल हेर्नुहोस्, उहाँहरू स्थापना कालदेखि यसरी खटेर हिँड्नुभएको साथीहरू हुनुहुन्छ। अब बालेनलाई चाहिँ वरिष्ठ चाहिँ तोकेर यो देशको प्रधानमन्त्री मधेसलाई दिनुपर्छ भनेर होइन यत्रो चाहिँ त्याग गरेर अगाडि बढ्नुभयो भने हामी जिल्लाका साथीहरूले चाहिँ म चाहिँ स्थापना कालको जस्तै चौतारा साँगा चौकडी 11 नम्बर वडा म एउटा ठिङ्गो थिएँ घन्टी तात्कालीन अवस्थामा। त्यसपछि अब वडा गठन भयो। हामी अहिले अब हाम्रो जिल्लाको हाम्रो नगरपालिकाको हिसाबमा सबभन्दा बढी चाहिँ सदस्यता लिने साथीहरू हुनुहुन्छ। यसै गरी क्रमबद्ध रूपमा चाहिँ जोडिएका छौँ। हामी पहिला स्थापना कालमा थियौँ भनेर हामीले घमण्ड गर्नु हुँदैन। यो त उहिले पहिला पहिला सामान्य प्रवृत्तिको चाहिँ हाम्रो हजुरबाले बाले चाहिँ घिउ र मह खाएको थियो, ल मेरो हात सुङ भने जस्तो कुरा गर्नु होइन। हामीले चाहिँ हाम्रोलाई भन्दा पनि राम्रो र सक्षम व्यक्तिलाई छान्नुपर्छ। हाम्रो सभापतिको विचार पनि त्यही हो र हामी टिममा रहने हामी समस्त कार्यकर्ताहरूले पनि हामीले त्यही सोच्नुपर्छ। आफ्नो क्षेत्रबाट हामीले कन्ट्रिब्युट गर्नुपर्छ, त्याग गर्नु सक्नुपर्छ। हामीले हामीलाई हेर्ने होइन, हामीले चाहिँ यो राष्ट्र हेर्नुपर्छ। राष्ट्र यदि नेपाल नै छैन भने हामी नेपाली हुन सक्दैनौँ। मैले पनि 11 वर्ष बाहिर बसेको पीडा भोगेको छु। किन भन्दाखेरि त्यो 11 वर्ष म किन बस्न पर्यो भन्दा 35 वर्ष जसले शासन गर्यो त्यो शासन गरेको शासकहरूले चाहिँ हामीलाई घाँस बाँस कपासको राम्रो उच्च शिक्षा स्वास्थ्य सडकको चाहिँ सुविधा दिएको भए यहाँका नेपालीहरू यसरी परदेश हुनुपर्ने अवस्था थिएन। हाम्रो अहिले जन्मदर हेर्नुहोस् कति घटेको छ। पुरुषहरू जति एक तरिकाले चाहिँ अब 50 डिग्रीको तापक्रममा बसेर काम गर्नुभएछ। त्यसले गर्दा शरीरलाई कति असर गर्छ। हामी कुन टेम्परेचरको लागि जन्मेका हौँ? हामी के गल्फको लागि जन्मेका हौँ? होइन, हामी गोर्खाली नेपालीहरू नेपालको लागि जन्मेका हौँ। तर त्यो अनुभूति हुन दिएनन् यो विगतका सरकारहरूले, विगतका नेताहरूले। तिनको निम्ति चाहिँ नयाँ सरकार, नयाँ नेतृत्व आउनुपर्छ। हामी विद्रोह गरेर चाहिँ आएको हौँ। रवि लामिछानेको विचारसँग, हाम्रो सभापतिको विचारसँग समाहित भएर आउँदाखेरि जब 21 सिट हामीले लियौँ, 21 सिट ल्याउने बित्तिकै चितवनमा घन्टी बजाउने बित्तिकै उनीहरूले चाहिँ विभिन्न लान्छना लाए। मान्छे करोड खर्च गरेर चाहिँ यहाँ अमेरिकामा जान लालायत छन्। अमेरिकाको सिटिजनसिप त्यागेर यो जन्ममा, यो भूमिमा म जन्मेको, यही भूमिमा मैले केही गर्नुपर्छ भन्ने हाम्रो सभापतिको विचार र उहाँको चाहिँ हामी अनुयायी हौँ। हामीले चाहिँ यो देशमा केही गर्नु छ, हामीले प्राप्तिको लागि यो अगाडि बढेका होइनौँ, हामीले त्याग्नको लागि अगाडि बढेका हौँ। हाम्रा भावी सन्ततिलाई हामीले हेर्नुपर्छ। हाम्रा सन्ततिहरूले उच्च खालको उच्च शिक्षा, यहाँ अरू केही चाहिँदैन हामीलाई, शिक्षामा लगानी सरकारले गरोस्, एकदम सस्तो सुलभ तरिकाले विदेशको हाम्रा बाबु नानीहरूले पढ्न पाउन्। हरेक ठाउँमा चाहिँ सडक पुग्योस्, त्यहाँ भएको उत्पादनहरू चाहिँ सहज तरिकाले बजारीकरण गर्न सकियोस्, हरेक ठाउँ हरेक कुना कुनामा स्वास्थ्य होस्, दीर्घरोगीहरूलाई सरकारले सहज रूपमा चाहिँ औषधि उपचार गर्न सकियोस्, कृषकहरूलाई चाहिँ चाहिएको बेलामा मल बिउ बिजन उपलब्ध गराउन सकोस्। त्योभन्दा बढी हामीलाई के चाहिन्छ? हामी त तपोभूमि, देवभूमि, देवताहरूले बास गरेको नेपाल, विश्व इतिहासमा गोर्खाली भनेर चाहिँ संसारमा कसैले युद्ध जित्न नसकेको, कसैको उपनिवेश नभएको नेपाल। हामी यो देशमा जन्मिएका नागरिक अहिले हामी अहिले कुन अवस्थामा छौँ? पहिला अब किराँतकालदेखिकै कुरा गर्ने हो भने पनि पहिलाको अवस्था के थियो, लिच्छवी अवस्था के भयो, अब अहिले शाहवंश कसरी भयो, ढाँडा शासन कसरी भयो, पञ्चायत अवस्थाको प्रादुर्भाव कसरी भयो, त्यसपछि पञ्चायती अवस्था पनि हाम्रो देशको कुन अवस्था थियो। 2033 सालमा चाहिँ कोरियामा भोकमरी लाग्दाखेरि चाहिँ हाम्रो देशबाट चाहिँ अनाज पैठारी गर्न सक्ने देश आज चाहिँ परजीवी जस्तो चाहिँ अरू देशबाट चाहिँ हामीले चाहिँ अनाजहरू ल्याएर चाहिँ खानु परेको छ। हाम्रा यहाँका यत्रा खेत बारी बाँझो भएको छ, किन किन भनेर भन्नु होला। अब पुरुषहरू चाहिँ अवसरको खोजीमा आफ्ना भविष्यका कर्णधार बच्चाहरूको लागि चाहिँ विदेशीका छन्। जो पुरुषहरू चाहिँ फिजिकल रूपमा अलिकति कमजोर छन्, उहाँहरूका महिलाहरू विदेशीका छन्, जन्मदर घटेको छ। अहिले हाम्रो यो अवस्थामा हामीले देशलाई अगाडि बढाउन सकेनौँ। हाम्रो यो अवस्थाका चाहिँ युवा जेनेरेसनले देशमा कन्ट्रिब्युट गर्न सकेन भने हामी त धेरै पछि पर्छौँ। उसै त विदेशी ऋण आएर लगाएर यो 35 वर्ष शासकहरूले हामीलाई त्यो जातोमा घुन पिसेर तल राखेका छन्। अब हामी कसरी उठ्ने, अब हामी कहाँ पुग्ने? हामीले एउटा गन्तव्य तयार गर्नु छ। त्यो गन्तव्य तयार गर्नुको लागि आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सबैले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा मतदान गरेर तपाईँ हामीले हाम्रा यहाँ भएका उम्मेदवारहरूलाई विजय गराएर चाहिँ सङ्घमा पठाउन आवश्यकता छ। हामीले त्यसो गर्न सक्यौँ भने हाम्रो सिन्धुपाल्चोक जिल्ला बत्ती मुनिको अँध्यारो, राजधानीसँग जोडिएको यति नजिकको जिल्ला, यहाँ हाम्रा सुत्केली महिलाहरू चाहिँ हस्पिटल जान नसकेर चाहिँ घरमा मरेको हामीले सुनेका छौँ, भिडबाट लडेको सुनेका छौँ। यदि राज्यले यो नजिक राजधानीसँग नजिक भएको जिल्लालाई हेरेको भएदेखि आज हामी यो अवस्था हुँदैन थियौँ। हाम्रो प्रचुर सम्भावना छ। हाम्रो जिल्लामा जडीबुटी हेर्नुहोस् अथाह छ, चाइनासँग बोर्डर हाम्रै जिल्लाबाट छ, यति नजिक छ। यहाँका ढुङ्गाहरू चाहिँ तपाईँको चाहिँ मजासँग वितरण गरेर चाहिँ राज्यलाई कति आश्रय गर्न सकिन्छ। तर विगतका सरकारहरूले कहाँबाट अङ्कुश गरेर आफूलाई पेट भर्न सकिन्छ, आफ्ना भावी सन्ततिहरूलाई चाहिँ तयारी गर्न सकिन्छ मात्रै त्यो सोचे। तपाईँ हामी सिन्धुवासी जनताको लागि यहाँका विगतका सभासदहरू, शासकहरू कसैले सोचेनन्, तिनीहरूको विरुद्धमा तपाईँ हामी तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले यो चोटि एकचोटि हेर्नुपर्छ। घन्टीमा मतदान गर्न म अपिल गर्दछु।
झलककुमार श्रेष्ठ अर्थात् अजय श्रेष्ठ यो दृश्य सिन्धुपाल्चोकको दर्शकवृन्द भोट गेममा घन्टीमा जस्ता नाराहरू लगाएर उहाँहरू चाहिँ अनलाइन दर्ताको लागि उहाँहरू अगाडि बढिरहेका छन्। दर्शकवृन्द तपाईँ
होइन, यसो गरौँ, अब हाम्रो पालिकाले आउनुभयो होइन, त्यहाँ एकछिन उभियौँ, सबै साथीहरू हुन्छन्, उनीहरूलाई अलि अगाडि जानिदिउँ, अनि त्यसपछि हामी लागौँ।
फेरि एउटा दर्शकवृन्द क्षेत्र नम्बर 1बाट काङ्ग्रेस उम्मेदवार झलककुमार जो क्षेत्र नम्बर 2बाट झलककुमार श्रेष्ठ अर्थात् अजय श्रेष्ठ
राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोक प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को लागि प्रत्यक्ष उम्मेद्वार क्षेत्र नम्बर 1 सिन्धुपाल्चोकबाट भरत प्रसाद पराजुली र प्रमोद नेउपाने समानुपातिक उम्मेद्वार हुनुहुन्छ भने झलक कुमार श्रेष्ठ अझै प्रत्यक्ष उम्मेद्वार क्षेत्र नम्बर 2 सिन्धुपाल्चोकमा हुनुहुन्छ। पक्कै पनि यति बेला घन्टीको माहौल क्रेज सिन्धुपाल्चोकमा निकै रोचक देखिएको छ। यस्तै आज बालेन शाहले झापामा पनि छाडेका छन् र त्यहाँ एमाले र माओवादी, एमाले माओवादी लगायतका कार्यकर्ता र बालेन समर्थकबीच ठुलो झडप पनि भएको थियो र यति बेला नयाँलाई दिउँ देश घन्टीमय बनिरहेको अवस्था छ। बाजा गाजा सहित सिन्धुपाल्चोक 1, 2 र समानुपातिक उम्मेद्वारहरूलाई यति बेला सम्मान भव्य मनोनयन दर्ता गराउन जाँदै गर्दा बाजा गाजा सहित भव्य सम्मान स्वागत गरिएको छ। पक्कै पनि यो एउटा परिवर्तनको संवाहक बनिरहेको देख्न सकिन्छ। सिन्धुपाल्चोकमा रहेको जिल्ला कार्यालय सिन्धुपाल्चोक चौतारामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पक्कै पनि उम्मेद्वारहरू आएका छन् र यति बेला यहाँ भव्य बाजा गाजासहित राष्ट्रिय स्वतन्त्र पार्टीका सिन्धुपाल्चोकका उम्मेद्वारहरूलाई स्वागत गरिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय जिल्ला कार्यालय सिन्धुपाल्चोक चौतारामा रहेका छौँ यति बेला हामी। पक्कै पनि यो माहौल एउटा परिवर्तनको संवाहक बनिरहेको छ, देख्न सक्नुहुनेछ। हामी प्रस्तुत भिडियोमा तपाईँहरूलाई देखाइरहेका छौँ।
ल साथीहरू सुन्नुहोस् है सबैले, हामी सबैजनालाई अलिकति यो उम्मेदवार छनौटमा धेरै टाइम लाग्यो। राति 10 बजे हाम्रो उम्मेदवार छनौट गर्नु पाएको हुनाले आज हाम्रो साथीहरू धेरै आउनु सकेन यहाँ। विभिन्न कारणले गर्दाखेरि हामीलाई धेरै मुस्किल पर्यो यो उम्मेदवार छनौटमा। हामीले सक्दो ठुलो पहल गऱ्यौँ, तर बल्ल
एकछिन सिधा बस्दिनु त, एकछिन रोकिदिनु त, एकछिन। राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोक प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 उम्मेद्वार मनोनयन दर्ता कार्यक्रम क्षेत्र नम्बर 1बाट भरत पराजुली प्रत्यक्ष उम्मेदवारीमा हुनुहुन्छ भने प्रमोद नेउपाने समानुपातिक उम्मेद्वारमा र झलक कुमार श्रेष्ठ अजय श्रेष्ठ प्रत्यक्ष उम्मेद्वार क्षेत्र नम्बर 2बाट उम्मेदवारीको लागि आज मनोनयन दर्ताको लागि हुनुभएको छ। पक्कै पनि यति बेला रासोपाको क्रेज यति बेला देश नै घन्टीमय भएको अवस्थामा सिन्धुपाल्चोकमा हुनु स्वाभाविक नै हो। देख्न सक्नुहुन्छ, हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
दर्शक पनि सिन्धुपाल्चोक राजसभामै घन्टीमय भएको छ। यहाँ चाहिँ क्षेत्र नम्बर 1बाट भरत प्रसाद पराजुली हुनुहुन्छ भने क्षेत्र नम्बर 2बाट कुमार श्रेष्ठ
हजुर हजुर,
जय घन्टी।
अर्थात् अजय श्रेष्ठ हुनुहुन्छ। यतिखेर मनोनयन दर्ताको लागि चाहिँ देखाइरहेका छौँ। घन्टी समर्थकहरू निकै नै भिड लागेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 र 2 को लागि मनोनयन दर्ता गर्नको लागि यति बेला क्षेत्र नम्बर यति बेला समर्थकहरूको बाक्लो उपस्थिति पनि हुन थालिसकेको छ भने आज
हिँड्न ठिक छ यार, नारा लाउनु पर्ने यार। अगाडि बढिरहनु छ, तपाईँ देख्न सक्नुहुन्छ। यतिखेर ठाउँै भएन क्या खिचाइ यार, यो कोप्चा र काप्चेरी ठाउँै छैन क्या कतिलो यार।
गाडीले
अब यस्तो तालले कहाँबाट हुन्छ त यार। मा गीत बजाएको छ। दर्शकबिन यतिखेर सिन्धुपाल्चोक
सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 र 2 को लागि प्रतिनिधि सभा निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट क्षेत्र नम्बर 1बाट अजय श्रेष्ठजी हुनुहुन्छ भने क्षेत्र नम्बर 2बाट के अरे उहाँको नाम
भरत पराजुली।
भरत पराजुली हुनुहुन्छ र आज उहाँहरूको मनोनयन दर्तासँगै उहाँको राजनैतिक ए ऊ कति बजे
को भने
सिन्धुपाल्चोकमा यो रासोपा मय र रासोपा घन्टी छाप सूर्य घन्टीको चुनाव चिन्हसँगै रासोपाको माहौल यति बेला आज उम्मेदवारी मनोनयन दर्ताको लागि क्षेत्र नम्बर 1बाट अजय श्रेष्ठ सहित क्षेत्र नम्बर 2बाट खाली झुक्किन्छ यार,
नम्बर 2 चाहिँ अजय।
अस्ति बानी भयो। अजय सर, अलि अगाडि। ल रेडी।
घन्टी छ बालेन सरकार।
अब निक्लिने ठाउँ त नबिर्सिँदा जस्तो।
एकछिन नजाउँ है, एकछिन जाम भएर एकछिन
Vote for Ghanti, uncle aunty.
हाम्रो टोली अरू कहाँ छ?